नमस्कार अनि अन्यगासेयो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी यहाँहरूको माझ एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। हाम्रो टाइटल र थम्बनेल हेरेर हाम्रो भिडियोमा प्रवेश गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ हाम्रो यस भिडियोमा स्वागत गर्न चाहन्छु। पछिल्लो समय मलाई धेरैजना विद्यार्थीहरूले गर्नुभएको प्रश्न अथवा हाम्रो क्लासमा चाहिँ विद्यार्थीहरूले राख्नुभएको प्रश्नलाई चाहिँ मैले समेटेर अथवा उहाँहरूको जिज्ञासालाई मेट्नको लागि चाहिँ मैले यो आजको भिडियो निर्माण गरेको छु। विभिन्न सोसल मिडिया समाचारहरूको प्लेटफर्मतिर चाहिँ तपाईँले यो जानकारीहरू पक्कै पनि सुनिसक्नु भएको छ। त्यही कुराहरूलाई चाहिँ मलाई विद्यार्थीहरूले फरवर्ड गरेर चाहिँ यसको बारेमा पनि भिडियो बनाइदिनु पर्यो सर, अथवा यसको बारेमा पनि मलाई पर्सनली बुझाइदिनु पर्यो भन्नुभएको थियो। र मैले बुझ्दाखेरि पनि यो कुराले चाहिँ धेरै विद्यार्थीहरूमा चाहिँ अन्यलता उत्पन्न गरेको जस्तो लागेर चाहिँ आज यो मैले भिडियोलाई चाहिँ A to Z डिटेलमा तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। त्यसले गर्दाखेरि पनि हाम्रो भिडियो चाहिँ तुलनात्मक रूपमा अलिकति लामो हुनसक्छ, त्यसको लागि माफी चाहन्छु। यदि तपाईँहरू यो आजको हाम्रो यस शीर्षकको बारेमा चाहिँ A to Z जान्न चाहनुहुन्छ भने चाहिँ कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, जसमा चाहिँ मैले आजको भिडियोमा E7 visa भनेको चाहिँ के हो त, के यो नेपालमा लागू भइसकेको हो त, के यो चाहिँ नेपालमा लागू भइसक्यो अथवा मेन पावरहरूबाट चाहिँ यो कामदारहरू लान थालिएको हो त E7 भिसाबाट चाहिँ भनेर चाहिँ मैले आजको भिडियोमा विस्तृत रूपमा चर्चा गरेको छु। भिडियो कहाँबाट हेर्दै हुन्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। अनि आगामी दिनहरूमा कस्तो भिडियो चाहनुहुन्छ, हाम्रो यस युट्युब च्यानलमा अपलोड गरेका भिडियोहरू कस्तो लाग्छ, हाम्रा कमी कमजोरीहरू के के छन्, त्यो कुराहरू सम्पूर्णलाई चाहिँ हाम्रो यस कमेन्ट सेक्सनमा लेखिदिनु होला। र हामीले अपलोड गरेका पढाइसँग सम्बन्धित सम्पूर्ण पिडिएफ फाइलहरूको चाहिँ निःशुल्क पिडिएफ फाइल लिन चाहनुहुन्छ भने हाम्रो तल डिस्क्रिप्सनमा वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा मेसेज गरेर सर म चाहिँ युट्युब हेरेर आएको, मलाई चाहिँ पिडिएफ फाइल लगाइदिन्न पनि भन्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ हाम्रो +977 यो कोड भयो 9815 00 55 13मा चाहिँ म्यासेज गरेर सर म चाहिँ युट्युब हेरेर आएको, मलाई पिडिएफ फाइल लगाइदिन्न भन्नुभयो भने तपाईँले सबै पिडिएफ फाइल निःशुल्क प्राप्त गर्न सक्नुहुन्छ है त। अब अहिले हामी कोरियामा जाने भिजा, नेपालबाट अहिले हामी हालसम्म जाने भिजा भनेको चाहिँ E9 हो हैन। यो चाहिँ नन स्किल भिजा हो, यो चाहिँ नन स्किल भिजा हो। यो कोरियामा अहिले हामी E9 भिजामा जो गइरहेको छौँ, यो चाहिँ के हो त, G2G हो। G2G भनेको के हो, गभर्मेन्ट टु गभर्मेन्ट भनेको सरकार सरकारबाट चाहिँ सम्झौता भएर चाहिँ सरकार र कोरियाली सरकार र नेपालको सरकारको चाहिँ सम्झौता भएर चाहिँ हामी गएको चाहिँ यो G2Gबाट हो। तर अब यहाँ चाहिँ प्राइभेट सेक्टर र प्राइभेट सेक्टर बिच चाहिँ समझदारी भएर चाहिँ कामदार लाने कुरा भइरहेको रहेछ। हो, त्यो कुरालाई चाहिँ E7 भिजामा मैले आज यहाँ व्याख्या गर्नेछु है त। अब सबैभन्दा पहिला हामीले बुझ्न जरुरी छ कि यो E7 visa भनेको चाहिँ के हो त, कस्तो खालको भिजालाई चाहिँ हामी E7 visa भन्छौँ त, यो कुरा चाहिँ हामीले सबैभन्दा पहिला बुझ्न जरुरी छ। अब हेरौँ है, यहाँनिर मैले विस्तृत रूपमा राखिदिएको छु। यो E7 visa भनेको चाहिँ पार्टिकुलर प्रोफेसनल भिजा भनेर चाहिँ यसलाई व्याख्या गरिएको छ, जसलाई चाहिँ हामी विशेष रोजगार भिजा भनेर भन्छौँ। यो भनेको चाहिँ दक्षिण कोरियामा चाहिँ विदेशी नागरिकलाई, कुरा बुझ्नुभयो नि, निश्चित पेसा वा विशेष सिप। अब हेर्नु है, निश्चित पेसा अनि आवश्यक सिप भनेको छ यहाँनिर। आवश्यक पर्ने क्षेत्रमा चाहिँ काम गर्न अनुमति दिने रोजगार प्रणाली भिजा हो भनेको छ। अब हेर्नु है, यो E7 visa चाहिँ कस्तो खालको भिजा रहेछ त, निश्चित पेसा अथवा विशेष सिप आवश्यक पर्ने क्षेत्रमा चाहिँ काम गर्न अनुमति दिने रोजगार प्रणाली हो भनेको छ। भनेपछि अब यसमा सबै मान्छेहरू सबै क्षेत्रमा जानु नपाउने रहेछ। किन? यसले के भनेको छ भन्दाखेरि निश्चित पेसा भनेर भनेको छ नि। निश्चित पेसा भनेको जुनसुकै पेसामा होइन, निश्चित पेसा अथवा तपाईसँग के पनि हुनु पर्यो त, विशेष सिप पनि हुनु पर्यो। कुरा बुझ्नुभयो नि? निश्चित पेसा र निश्चित सिप भएका आवश्यक परेको क्षेत्रमा चाहिँ काम गर्न अनुमति दिने यो रोजगार प्रणाली हो भनेको छ। अनि दक्षिण कोरियाको कानुन अनुसार, कोरियाको नियम कानुन अनुसार चाहिँ सरकारद्वारा चाहिँ तोकिएको पेसागत क्षेत्रमा चाहिँ विशेष दक्षता वा योग्यता भएका विदेशी नागरिकलाई चाहिँ रोजगारी दिने एक किसिमको रोजगार भिजा हो भनेको छ। यो व्याख्या गर्दैछु है म E7 visa भनेको के हो भनेर। कुरा बुझ्नुभयो नि? दक्षिण कोरियाको कानुन अनुसार चाहिँ विशेष दक्षता कुरा बुझ्नुभयो नि? विशेष दक्षता अथवा योग्यता भएका विदेशी नागरिकलाई रोजगारी गर्न दिने एक किसिमको भिजा हो भनेको छ। अब यो भिजामा जानको लागि के आवश्यक पर्ने रहेछ त? यो E7 भिजामा जानको लागि चाहिँ के आवश्यक पर्ने रहेछ भन्दाखेरि चाहिँ विशेष दक्षता। दक्षता भनेको तपाईँ के कामको लागि जाने हो त? मानिलिउँ तपाईँ चाहिँ यहाँनिर टायल बनाउने कम्पनीमा जानु हुँदैछ अरे, टायल अथवा इँटा बनाउने कम्पनीमा जाँदै हुनुहुन्छ अरे तपाईँ। अब यसले ठुल्ठुलो काममा लाने हो, त्यसकोमा चाहिँ तपाईँको विशेष दक्षता हुनु पर्यो त्यो काममा चाहिँ। कुरा बुझ्नुभयो नि? र तपाईँको त्यही अनुसारको योग्यता पनि हुनु पर्यो। यो क्षेत्रमा तपाईँले कति दिन काम गर्नुभएको छ होइन, अनि तपाईँसँग कामको अनुभव कति छ, हो त्यो भनेको चाहिँ त्यो कामप्रतिको दक्षता र त्यो काममा कति योग्य हुनुहुन्छ तपाईँ, हो त्यो चाहिँ तपाईँलाई केमा चाहिन्छ त? E7 भिजामा चाहिन्छ। तर हाम्रो E9 भिजामा त्यो चाहिन्छ त? चाहिँदैन नि। E9 भिजामा त तपाईँलाई कुनै पनि सिप पनि चाहिँदैन र तपाईँलाई दक्षता पनि चाहिँदैन। तपाईँ सिधै गएर के गर्ने हो त? काम गर्न थाल्ने हो नि त E9 भिजामा गएर चाहिँ। तर E7 भिजामा जाने हो भने चाहिँ विशेष दक्षता र तपाईँलाई के चाहिने रहेछ त? योग्यता चाहिने रहेछ। अब हेरौँ है, यहाँनिर लक्षित व्यक्ति भनेको छ, को चाहिँ यो भिजामा जान पाउने हो त? लक्षित व्यक्ति भनेको को व्यक्ति चाहिँ यो E9 भिजामा, सरी E7 भिजामा जान चाहिँ पाउँछ त? अब हेरौँ है, उच्च दक्षता भएका प्राविधिक, विशेषज्ञ, प्राध्यापक, अनुवादक, IT विशेषज्ञ, इन्जिनियर, पाककला भएका व्यक्तिहरू, चिफ आदिहरू चाहिँ यो भिजामा जान पाउँछन् अरे। अब हामीले बुझ्नु पर्यो नि त, ला अब यो मेन पावरमा आएछ, अब यो मेन पावरले गर्दा हामीलाई समस्या हुने भयो भन्ने भन्दा पनि तपाईँ त्यो लक्षित व्यक्तिमा चाहिँ पर्नुहुन्छ कि पर्नुहुन्न भन्नु त? त्यो लक्षित व्यक्ति भनेको तपाईँ प्राविधिक हो कि होइन, तपाईँ विशेषज्ञ हो कि होइन, तपाईँ प्राध्यापक हो कि होइन, तपाईँ अनुवादक हो कि होइन, तपाईँ IT विशेषज्ञ हो कि होइन, इन्जिनियर हो कि होइन, पाककला अथवा यो सेफ हो कि होइन? यदि होइन भने छाडिदिनुहोस् न तपाईँ E9 भिजाको तयारी गर्नुहोस्। यो यदि केहीमा पर्नुहुन्न भने तपाईँ यसमा हामीले टाउको दुखाउनु परेन नि त। किन भन्दाखेरि उसले भनिसकेको छ कि यो लक्षित व्यक्तिलाई मात्र E9 visa चाहिँ प्रदान गरिन्छ है भनेर भनेको छ। अब यदि यो E9 visa नेपालमा पूर्ण रूपमा कार्यान्वयन भएर चाहिँ लागू भयो भने, अब यो छलफल भइरहेको छ, 100% कार्यान्वयन भएर लागू भइसकेर कामदार लान थालिसकेको चाहिँ छैन। र यदि यो लक्षित व्यक्ति अब यदि यो लागू भइहाले तापनि यो दलालहरूले के गर्छ भन्दाखेरि पैसा खानको लागि अनि तपाईँलाई यो कुनै एउटामा दक्ष भनेर बनाइदिन्छ अथवा त्यसका रिपोर्टहरू पनि बनाइदिन्छ, सर्टिफिकेटहरू पनि बनाइदिन्छ। अनि तपाईँसँग चाहिँ 10, 15 अथवा 20 लाख लिएर भए पनि तपाईँलाई कोरिया पठाउँछ। अनि कोरिया गइसके पछाडि चाहिँ अब तपाईँलाई IT विशेषज्ञ भनेर कोरिया लगेको छ, अब तपाईँलाई उहाँ लगिसके पछाडि चाहिँ फेसबुकमा लगाएको फोटो सुद्धा डिलिट गर्न पनि आएन। अब त्यो के IT विशेषज्ञ भयो? अब त्यसलाई के गर्छ कोरियनले, एक लात हानेर जहाँबाट आएको त्यहीँ पठाइदिन्छ। त्यो भइसकेपछि दलालले के गर्यो, पैसा खायो। अनि अब तपाईँलाई के भन्छ, काम गर्न नसकेपछि तपाईँ फर्किनु भयो नि भन्छ। गल्ती त्यहाँ हुन्छ कि। त्यही भएर दलालहरूले यो क्षेत्रमा अब सबैभन्दा ठुलो राजनीति खेल्छ कि। कुरा बुझ्नुभयो नि? तपाईँ लक्षित व्यक्ति होइन भने पनि तपाईँलाई लक्षित व्यक्ति बनाउँछ। अनि तपाईँ त्यस्ता केसहरू धेरै छन्। जब तपाईँ चाहिँ प्राध्यापक, तपाईँ यदि टिचरै होइन, तपाईँलाई चाहिँ इङ्ग्लिस पढाउने टिचर भनेर लग्यो, अनि त्यहाँनिर लगेर APPLE Apple भन्नुपर्ने, तपाईँले चाहिँ OPPLE Apple भनिदिनु भयो। अब के गर्छ कोरियनले तपाईँलाई एक लात हानेर यो टुप्पातिर पुऱ्याइदिन्छ, यसरी यहाँबाट आएको मान्छेलाई यहाँ पुऱ्याइदिन्छ होइन, डाउन एरो सम्झिने भने यता पुऱ्याइदिन्छ यहाँनिर। त्यो भएर तपाईँले त्यसरी बुझ्नु पर्यो क्या। अनि आवश्यक शर्त पनि छन् नि त। अब आवश्यक शर्तहरू चाहिँ के के हो भन्दाखेरि कोरियाली कम्पनी वा संस्थाबाट रोजगारीको प्रस्ताव जानु पर्यो सबैभन्दा पहिला। अनि सम्बन्धित क्षेत्रमा चाहिँ स्नातक वा सोसर डिग्री वा पर्याप्त अनुभव, प्राय 5 वर्षभन्दा बढीको अनुभव भनेको छ। ल हेर्नु त, मैले अघि भनेको थिएँ नि तपाईँलाई, अघि मैले भनेको चाहिँ यो हो क्या। अब सम्बन्धित क्षेत्रमा चाहिँ स्नातक वा सोसर डिग्री हासिल गरेको अथवा पर्याप्त अनुभव चाहिँ छ कि छैन त तपाईँसँग त्यो काममा चाहिँ, अथवा 5 वर्षभन्दा बढी चाहिँ तपाईँलाई त्यो काममा अनुभव हुनु पर्यो अरे क्या। मानिलिउँ तपाईँ IT सेक्टरमा जाँदै हुनुहुन्छ भने आइटीमा काम गरेको चाहिँ तपाईँसँग 5 वर्षभन्दा बढीको चाहिँ अनुभव हुनु पर्यो क्या, अनि मात्रै तपाईँ त्यहाँनिर जान पाउनुभयो। कुरा बुझ्नुभयो नि?
अब वैधता अवधि तपाईँ कति समय त्यहाँ बस्न पाउने हो त त्यो भिसामा जानुभयो भने सुरुवातमा चाहिँ प्राय 1 वर्षको लागि नै प्रदान गरिन्छ, अनि त्यस पछाडि चाहिँ प्रत्येक एक एक वर्ष बढाउँदै लगिन्छ है त। अनि यदि तपाईँ त्यो भिसामा जानुभयो भने तपाईँले के लाभ पाउनुहुन्छ त? कोरियामा चाहिँ वैधानिक रूपमा रोजगारी गर्न पाउनुहुन्छ, तपाईँले आफ्नो परिवारका पति पत्नी छोराछोरीलाई पनि सँगै लगेर राख्न पाउनुहुन्छ। अनि यसको सीमा क्षेत्र पनि छ नि त। यदि तपाईँ E7मा जानुभयो भने E9मा जस्तो तपाईँ खुल्ला श्रम बजार होइन कि, तपाईँलाई जहाँ तोकेको छ त्योभन्दा बाहिर एक स्टेप, वान स्टेप पनि जान पाउनुहुन्न क्या तपाईँ। तपाईँलाई जहाँ तोकेको छ त्यहीँनिर गएर काम गर्ने हो। अब यति भनिरहँदाखेरि अब हामीले सबैभन्दा बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँ छ। E7मा चाहिँ कुन कुन क्षेत्रमा चाहिँ जान पाइन्छ त E7 भिसामा चाहिँ, कुरा बुझ्नुभयो नि। यहाँ पुरै लिस्ट राखिदिएको छु मैले, हजुरलाई समय छ हतार छैन भने बुझ्नको लागि थोरै टाइम निकालेर यो सबै हेर्नुहोला। शिक्षा तथा भाषा सम्बन्धी तपाईँ यसमा जानुहुन्छ भनेको विदेशी भाषा शिक्षक युनिभर्सिटी भयो, अनि विभिन्न स्पेसलाइज इन्स्टिच्युटहरू भयो, त्यसमा तपाईँले लेक्चररको रूपमा काम गर्न पाउनुभयो। अनुवादक तथा दोभाषी ट्रान्सलेटर, इन्टरप्रेटर हो, यसको रूपमा पनि तपाईँ जान सक्नुहुन्छ। विदेशी प्रशिक्षक, कस्तो खालको विशेष सिप सिकाउने प्रशिक्षक, जस्तै मानिलिउँ तपाईँले चाहिँ अब यसमा के निर्माण गर्न सक्नुहुन्छ त, तपाईँले उत्पादनमूलक क्षेत्रहरूमा जानुभयो तपाईँ भन्दाखेरि चाहिँ अब विभिन्न देशमा तपाईँले गाडीका पाट पूर्जाहरू गर्दै हुनुहुन्छ भने हो त्यो सिकाउने प्रशिक्षकको रूपमा चाहिँ तपाईँ जान सक्नुहुन्छ अरे। अनि अर्को छ सूचना प्रविधि, IT तथा प्राविधिक क्षेत्रमा चाहिँ अब तपाईँ IT प्रोग्रामरको रूपमा जान सक्नुभयो, सिस्टम एनालिस्टिकको रूपमा जान सक्नुभयो, सफ्टवेयर इन्जिनियरको रूपमा जान सक्नुभयो, नेटवर्क अथवा सर्भर विशेषज्ञको रूपमा जान सक्नुभयो, डाटा साइन्स अथवा एआई विशेषज्ञ, अहिले यो एकदमै धेरै चलेको छ एआई होइन, हो यो क्षेत्रमा पनि तपाईँले E9 भिसामा चाहिँ सरी E7 भिसामा चाहिँ जान सक्नुहुन्छ है त। अनि अर्को छ इन्जिनियरिङ र उत्पादन भनेर यहाँनिर भनेको छ। मेकानिकल इन्जिनियरिङमा जान सक्नुहुन्छ तपाईँ, इलेक्ट्रिकल अथवा इलेक्ट्रोनिक्स इन्जिनियरमा जान सक्नुहुन्छ, केमिकल इन्जिनियरिङमा जान सक्नुहुन्छ, अनि सेमी कन्डक्टर अथवा रोबोटिक्स भयो, अटोमोबाइल विशेषज्ञहरू भयो, धातु वेल्डिङ, प्लान्ट डिजाइन विशेषज्ञ आदि हो, यसमा पनि जान सक्नुहुन्छ। अब तपाईँ यिनीहरूमा पढ्दै हुनुहुन्छ कि हुनुहुन्न? यो माथि मैले यहाँदेखि अघि भनेको छु नि, हो यो सेक्टरभित्र तपाईँ अनुभवी हुनुहुन्छ कि हुनुहुन्न? हो यो सेक्टरभित्र अनुभवी हुनुहुन्छ भने तपाईँले जस्तोसुकै अवस्था पनि E7 भिजाको लागि अप्लाई गर्न सक्नुहुन्छ क्या। तर यसमा तपाईँ सम्बन्धित नै हुनुहुन्न, सम्बन्धित हुनुहुन्न भने चाहिँ अब तपाईँले चाहिँ यसमा अप्लाई गर्नुको अथवा यसको बारेमा चासो लिनुको अर्थ रहेन नि त। E7 visa भनेको E9 भिजामा जस्तो सरक्कै लगेर तपाईँलाई काम दिने होइन क्या। यसको क्राइटेरिया धेरै छ जुन अहिले मैले व्याख्या गर्दैछु। अनि अर्को स्वास्थ्य तथा वैज्ञानिक क्षेत्र भनेको छ, यसमा मेडिकल रिसर्चर भयो, ल्याब टेक्निसियन भयो, अनि बायोटेक्नोलोजी विशेषज्ञ भयो, अनि यो चाहिँ विभिन्न औषधि उत्पादन विशेषज्ञतिर तपाईँ जान सक्नुभयो हो। अब त्योभन्दा पछाडि अर्को के छ त, खाना तथा होटल व्यवस्थापन भनेको छ, अन्तर्राष्ट्रिय स्तरका सेफ भनेको छ, कुक चिफ, होटल तथा रेस्टुरेन्ट म्यानेजर, बेकरी अनि पेस्ट्री फुड प्रोसेसिङ विशेषज्ञ हो यो भयो। अब यिनीहरूमा तपाईँ पढ्दै हुनुहुन्छ कि हुनुहुन्न है? तपाईँले गेस गर्दै जानुहोला, यो भित्र तपाईँ पढ्दै हुनुहुन्छ कि हुनुहुन्न। अनि अर्को छ हाम्रो 6 नम्बरमा छ संस्कृति, कला तथा खेलकुद। अब यो आर्टिस्ट तथा डिजाइनर हुनुभयो तपाईँ, अनि फेसन डिजाइनर हुनुभयो, स्पोर्ट्स प्रशिक्षक वा प्रोफेसनल खेलाडी हुनुभयो हो। अब यो भित्र तपाईँ पढ्नु भएको छ कि छैन त? कुरा बुझ्नुभयो नि। अब अन्य विशेष क्षेत्रहरू पनि छ यसमा। अन्य विशेष क्षेत्रमा वित्तीय विश्लेषकहरू भयो, मार्केटिङ अथवा बिजनेस विशेषज्ञ हुनुभयो, अन्तर्राष्ट्रिय व्यापार इन्टरनेसनल ट्रेड भयो, समुद्री इन्जिनियर, सिप बिल्डिङ तथा नोबेल यो आर्किटेक्ट भयो, नोबल आर्किटेक्ट हो। यसमा यदि तपाईँसँग हो यिनीहरूमा अनुभव छ भने चाहिँ तपाईँले E7 भिजाको लागि अप्लाई गर्न सक्नुहुन्छ। अब यहाँनिर एउटा मैले यो न्युजको फोटो लिएको छु। यहाँनिर के भनेको छ भन्दाखेरि EPS भन्दा फरक E7 visa आयो भनेको छ। मेन पावरबाटै कोरिया जान पाइने, मासिक 5 लाखभन्दा बढी तलब।
तलब 5 लाख, यो तलब 5 लाखभन्दा बढी भनेर यहाँनिर उल्लेख गरिएको छ। 5 लाखभन्दा बढी तलब हुन्छ, यसमा कुनै पनि दुविधा छैन। किन भन्दाखेरि तपाईँ स्किल्ड कामदार हो नि त। हेर्नु त, तपाईँ मेडिकल रिसर्चर हुनुहुन्छ, ल्याब टेक्निसियन हुनुहुन्छ भन्दा तपाईँलाई त्योभन्दा बढी तलब त हुन्छ नि त। तर मेन पावरबाटै जान पाइने भनेर कति सजिलै तरिकाले यहाँ खुलाइएको छ। तर को जान पाउने त, त्यो कुराहरूलाई पनि विस्तृत रूपमा खुलाउनु पर्यो नि त, हो कि न भन्नुहोस् त। हो, अब मैले अघि भने तपाईँसँग यदि यो सबै अनुभव छ भने चाहिँ तपाईँले सहजै रूपमा गएर कोरियामा गएर यो E7 भिजामा चाहिँ काम गर्न सक्नुहुन्छ है त। E7 visa भनेको त्यो कुरा बुझ्नुभयो नि। अब यदि तपाईँसँग त्यो अनुभव छ भने तपाईँ ढुक्कले जान सक्नुहुन्छ। अब यहाँनिर के यो नेपालमा लागु भएको हो भनेर मैले प्रश्न गरेको छु। नेपालमा लागु यो भइसकेको नै त छैन हैन, लागुको लागि प्रपोजल आएको छ, एप्रुभ भएको छैन, अथवा कुन कुन संस्थालाई कसरी दिने भनेर अहिलेसम्म भएको छैन। तपाईँले यति चाहिँ बुझ्नु पर्यो, तपाईँसँग विशेष दक्षता र योग्यता छ अथवा मैले भनेको यहाँनिर भएको यदि तपाईँ प्राविधिक हो, विशेषज्ञ हो, प्राध्यापक हो, अनुवादक हो, IT विशेषज्ञ हो, इन्जिनियर हो, पाककला भएको सेफ अथवा चिफ हो, यदि यो हो भने तपाईँले सहजै रूपमा यो E7 भिजाको लागि अप्लाई गर्न सक्नुहुन्छ। तर तपाईँसँग यहाँ भएको चाहिँ कुनै पनि केही छैन भने तपाईँले टाउको दुखाउने होइन। कुरा बुझ्नुभयो नि, तपाईँले टाउको नदुखाउनु होला त्यो विषयमा, तपाईँको टाउको दुखाउने जरुरी पनि छैन त्यसमा। किन भन्दाखेरि यो चाहिँ एउटा स्किल्ड कामदारको लागि मात्रै हो। अहिले हामी नेपालबाट कोरिया, अनि अर्को कुरा कोरियामै रहेर पनि E7 visa बनाउन सकिन्छ। जो E9 मा काम गरिरहनु भएको छ उहाँले E7 बनाउन सक्नुहुन्छ, जसले चाहिँ 5 वर्षभन्दा बढी काम गरिसक्नु भएको छ। अहिले यसलाई घटाएर 2 वर्षभन्दा बढी पनि ल्याएको छ। तर यो कोरियामै काम गरेर गएको मान्छे चाहिँ अझै पनि यो पुरै प्रोफेसनल E9 होइन क्या। E9 मा पनि धेरै क्याटेगोरी छुट्याइदिएको छ। अहिले त्यो भिडियो धेरै लामो हुने भएको कारणले गर्दाखेरि मैले त्यसलाई विस्तृत रूपमा चर्चा गर्न पाइनँ। हो, आजको लागि चाहिँ मैले यति नै तपाईँहरूलाई चर्चा गरेँ। अब तपाईँले यति बुझ्नु पर्यो तपाईँसँग यो अनुभव छ कि छैन। यदि अनुभव छ भने त्यसको लागि अप्लाई गर्न सक्नुहुन्छ, तर तपाईँसँग त्यो अनुभव छैन भने यो झन्झटमा नपर्नु होला, तपाईँले बित्थामा आफ्नो पैसा खेर नफाल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ सम्पूर्ण विद्यार्थीहरूमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।